नेपाली जनतालाई निषेधित गर्ने को हो यहाँ?
यो मलाई नसोध्नुहोस् तपाईँहरू, फेरि तपाईँहरू नसोध्नुहोस्।
त्यसो भए हामीलाई जान्ने
हामी हाम्रो ड्युटी गर्ने।
सर,
घर पक्राउनु कुरा नगर्नुहोस् है तपाईँहरू। के धेरै के धेरै के धेरै के धेरै के धेरै पर्दैन पर्दैन। के धेरै के धेरै के धेरै के धेरै के धेरै। बढी बोला। तपाईँहरू मिडिया त पठाइजानु। मैले बोर्ड टाँगेको छ त्यहाँ, हिँड्नुहोस् तपाईँलाई देखाउँछु। तपाईँहरू गर्नुहोस् हात तपाईँलाई।
बन्द गर, बन्द गर,
बन्द गर।
बन्द गर।
हत्यारालाई फाँसी दे, दमन चाहिँ बन्द गर। तपाईँहरूले जहाँ मन लाग्यो त्यहाँ निषेधित क्षेत्र बनाउने हो, जहाँ मन लाग्यो त्यहाँ तपाईँहरूको आफ्नो मर्जी चल्ने हो। सुशीला कार्की मुर्दाबाद, मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, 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 अझै पनि गोली हान, गोली हान, अझै पनि गोली हान हाम्रो बच्चामा। राजीनामा दे।
अब रोडै निस्किन्छ। अब हामी हिँड्न पाइँदैन। अब हामी हिँड्न पाइँदैन।
यो सरकारको हामी विरोध गर्दैछौँ, यो सरकारको हामी विरोध गर्दैछौँ। सुशीला कार्की मुर्दाबाद। यो सरकार हाम्रो होइन। तानाशाही बन्द।
यो निषेधित क्षेत्र हो,
यहाँ हुलदङ्गा गर्दैनौँ, हल्ला गर्दैनौँ, हामी केही
नाराबाजी
नाराबाजी गर्न त तपाईँहरूले
सानो माग पत्र मात्रै छ होइन। अब माग पत्र पनि तपाईँहरूले च्यातिसक्नुभयो होइन, ठिक छ। अब यो सुन्नुहोस्, तपाईँले च्यातिसक्नुभयो,
हामी च्यातेको छैनौँ। बराइली नै च्यातेको हो।
केही नाराबाजी गर्दैनौँ, त्यसको जिम्मा म लिन्छु, केही गर्दैनौँ, मात्रै हामी
दलालहरूको शासनसँग नडराउनुहोस् न सर, हामी यो देशको युवा हो के। हजुरलाई कल गर्नु यसो हो कि हजुरहरू कस्तो हो भन्दा अब हामीले पनि त भनेको मान्नु त पर्यो नि।
केही गर्दैनौँ। हामी केही गर्दैनौँ।
तपाईँ पनि हामीलाई एउटा गर्नु होला, एउटा डिसिजन गर्नु माथि समन्वय गरेर जानु न।
सामान्य भइसक्यो।
उठ्दैन, केही गर्दैन।
उठ्दैन, उठ्छ नि, उनीहरूले गर्छ नि। अब केही कसरी हामीलाई थाहा त्यो कुरा फरक हो होइन।
दायाँ बायाँ मेरो कुरा सुन्नु न, मैले भन्न खोजेको
बेकारमा उठ्छ, समन्वय गरेरै जानु पर्यो।
हामी
ठिक छ, केही छैन, हामी
हिँड, जाम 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 जाम।
हामी हिँड्ने हो कि हाम्रो कुरै गर्नु छैन।
किन घुम्ने यो निषेध क्षेत्र? बाहिरबाट घुम्नु, बाहिरबाट घुम्नु। मैले भनिसकेको छु तपाईँलाई, क्लियर बनाएको छु नि मैले तपाईँलाई, बाहिरबाट घुम्नु।
मेरो रिक्वेस्ट के हो?
तपाईँको रिक्वेस्ट मसँग रिक्वेस्ट होइन, तपाईँहरू उता निषेध क्षेत्र मैले अघि तपाईँलाई भने होइन, उता अगाडि
तपाईँको यहाँ सुन्नु, हामीले हल्ला गरेको छैनौँ, तपाईँहरूले
हल्ला चल्लाको कुरा होइन क्या। तपाईँ के हो यो?
हामी साइलेन्ट हिँडेको छौँ, 3 बजे टाइम भने हामीलाई दिएन। हाम्रो यो मौन चाहिँ विरोध हो
भयो, निषेधित क्षेत्रभन्दा बाहिर गर्नु।
हामी हल्ला गर्न पाएको छैनौँ, हल्ला गरेको छैनौँ।
निषेधित क्षेत्रभन्दा बाहिर फेरि तपाईँहरू विवाद नगर्नुहोस् है, तपाईँ कानुनमा
नाराबाजी गरेको
पाइँदैन, पाइँदैन, यो कालो पट्टी बाँधेर।
तपाईँ निषेधित छ हो भन्नु पर्यो, थाहा हुनु पर्यो। तपाईँहरू यत्तिकै आफै निषेध भनिदिनुहुन्छ, हामीलाई थाहा हुनु पर्यो।
निषेधित।
मन लाग्यो तपाईँ यहाँ, मन लाग्यो तपाईँ यहाँ टालिदिनुहुन्छ, मन लाग्यो त्यहाँ टालिदिनुहुन्छ, मन लाग्यो त्यहाँ।
यो कसले टाँसेको छ यहाँ?
कहाँसम्म हो भनेर सोध्नु पाएँ कि पाएन?
यो सिफारिस भएर माथिबाट आएको टास्क फोर्स हो, जहाँबाट
अब तपाईँलाई मैले सोध्नु पाएँ कि पाइनँ? कहाँसम्म हजुर भनेर सोध्नु पाएँ कि पाइनँ? कहाँसम्म निषेधित क्षेत्र हो भनेर सोध्नु पाएँ कि पाइनँ?
जिल्ला प्रशासन कार्यालयले बनाइदिएको छ।
मैले बुझेको थिएँ, कहाँसम्म हो त्यो भनिदिनु भनेको।
अब तपाईँलाई भनिदिन्छु ल, त्यहाँदेखि उतापट्टिको भाग, यतापट्टिको भाग, त्यो चाहिँ उतापट्टि जाँदाखेरि तपाईँहरू बबर मलभन्दा भित्र यो जुन रिङ रोडभन्दा यो होइन, यहाँभन्दा पारी होइन,
यो रोड पनि निषेधित क्षेत्र योभन्दा पारी होइन, यहाँ नाराबाजी गर्न पाइयो भने
जाम गर्न पाइएन, बाटो जाम गर्न पाइएन। यहाँ बसेर गर्नुहोस् न, हामी रोक्दैनौँ। यो बाटो, यो ट्राफिक जाम भयो भने कसले म्यानेज गर्छ? कम्ती गाह्रो हुन्छ। कति मान्छेलाई कति एम्बुलेन्स दिइरहेको छ यहाँ, कति इमर्जेन्सी दमकलको गाडी, कति फायर स्टेसनको गाडीहरू गइरहेको छ, दमकलहरू गइरहेको छ, एम्बुलेन्सहरू छ, कति बिरामीहरू छ।
गाह्रो भएको छ, हामीलाई
बाटो जाम, जग्गा
हामीले सरकारलाई हामी चाहिँ तपाईँको गएर तपाईँको चाहिँ हाम्रो माग राख्छौँ भन्दै गर्दा तपाईँको छ नि बारम्बार महिनौ दिनदेखिबाट चाहिँ हामीले यो गरिराखेका छौँ क्या। हामी सरकारसँग वार्ता बस्छौँ भनेको छौँ, हामीलाई सडकमा बस्नु तपाईँ आवश्यक थिएन।
मिडियाका साथीहरू माथि गइदिनुहोस् न तपाईँहरू।
माथि जाउँ, माथि जाउँ हामी।
यो रोडभन्दा माथि यो साथी हो, माथि
माथि चढ्नु
यो माथि हो र यो
चढ्नु न किन सानो कुरा किन?
जेनजीहरू आक्रोशित भएका छन्, देखिराख्नु भएको छ। एकैछिनमा जेनजीहरूलाई फेरि लसार पसार गर्दै सिंहदरबारबाट प्रहरीहरूले निकालिरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ भने जाम भएको छ, देखिराख्नु भएको छ। जेनजीका अगुवाहरू यति बेला निषेधित क्षेत्र भनेर सिंहदरबारलाई पनि निषेधित क्षेत्र सरकारले घोषणा गरेको छ र निषेधित क्षेत्रमा सरकारको विरोध गर्नको लागि कपालमा कालो पट्टी बाँधेर अगाडि बढेका जेनजीहरूलाई यति बेला प्रहरीले घिसारेर रोडमा पछारेको अवस्था छ, देखिराख्नु भएको छ। उहाँहरू सडकमै बस्नु भएको छ।
यहाँभन्दा उता निषेधित हो। अलि उता जाने, यता बस्ने, यता।
ल यति बेला जेनजी अगुवाहरू हनुमान थान पक्षमा आइपुगेको छ। प्रहरीले घिसार्दै जेनजीहरूलाई सिंहदरबारबाट बाहिर निकालेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी यो हनुमान थान क्षेत्रमा छौँ, तपाईँले देखिराख्नु भएको छ। हनुमान थान क्षेत्र प्रहरीले सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएको छ। यहाँ चाहिँ केही दिन अगाडिदेखि जेनजीहरू नै सरकारको विरुद्धमा उभिसकेपछि सुरक्षाकर्मीहरूले उहाँहरूलाई तितर बितर बनाउने काम जारी रहेको छ। केही समय अगाडि निरज ढुङ्गानाको समूहलाई प्रहरीले चाहिँ बिजुली बजारको पुलसम्म पुर्याएको थियो भने अहिले अर्को जेनजीको टिमलाई प्रहरीले चाहिँ यहाँ रोकेर राखेको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सरकारमा प्रधानमन्त्रीको स्वकीय सचिवदेखि लिएर अन्य महान्यायाधिवक्ताको कार्यालयले पनि विभिन्न विवादास्पद निर्णय गर्दै गएपछि जेन्जीहरूले नै यति बेला सरकारको विरोधमा उत्रिएको दृश्य तपाईँलाई देखाइरहेका छौँ।